लम्कीचुवा नगरपालिकाका कर्मचारीले बस पार्कको ठेक्कामा 50,000 घुस खाएको भनी प्रसारित समाचारप्रति लम्कीचुवा नगरपालिका घोर भर्त्सना गर्दछ। कपोकल्पित रूपमा आधार नै नभएको कुनै कसैको वैयक्तिक जिज्ञासालाई समाचार नै बनाई प्रसारण गर्नु पत्रकारिताको मर्यादा एवं आचार संहिताभन्दा बाहिरको कुरा हो। पत्रकारिताको मर्म नै तथ्यपरक समाचार सम्प्रेषण गर्नु हो। यथार्थमा भन्दा रेग्मी एन्ड सन्स कन्स्ट्रक्सन प्राली लम्कीचुवा कैलालीको नाममा नदीजन्य सामग्रीको कर सङ्कलनको ठेक्काको बोलपत्र स्वीकृत भएको र सो प्रालीसँग कबोल रकम जम्मा गरी सम्झौताका लागि आह्वान गर्दा सो कन्स्ट्रक्सन कम्पनीसँग संलग्न नरहेको व्यक्ति शङ्कर शर्मा पाण्डे बारम्बार कार्यालयमा आई नगद तथा जमानत बिना सम्झौता गरिदिनुपर्ने भनी मानसिक रूपमा तनाव दिने गरेको र निजको प्रस्तावलाई अस्वीकार गर्दा कपोकल्पित रूपमा यस नगरपालिकाका कर्मचारीहरूको नैतिकतामा प्रश्न चिन्ह लाग्ने गरी दुराशयुक्त समाचार सम्प्रेषण गर्नु गैर मर्यादित कर्तृत्व हो। सामाजिक गतिविधिका सत्य तथ्य बाहिर ल्याउनु सञ्चार जगतको धर्म हो। सामाजिक खबरदारी गर्नु पत्रकारिताको कर्म हो। त्यसैले त सञ्चार जगतलाई राज्यको चौथो अङ्ग भनिन्छ। तर अधिकार पाए भन्दैमा कसैको पेसा, व्यवसाय एवं नैतिकता नै सिद्ध्याउने गरी अपुष्ट प्रतिशोधको समाचार प्रसारण गर्नु नैतिकता, कानुनी, व्यवहारिक एवं पेसागत रूपमा दुराशय हो। यस्ता झुटा अपुष्ट समाचारको पछि नलाग्न सरकारवाला सबैमा हार्दिक अनुरोध गर्दछु। यदि यो कुरा, यो आरोप यदि प्रमाणित हुन्छ भने कानुन बमोजिम जेल जानुपर्ने हो कि झुन्डिनु पर्ने हो कि त्यो अवस्थाको लागि हामी तयार छौँ। उहाँहरू दैनिक रूपमा दुई पटक तीन पटक कार्यालयको कार्यकक्षमा आउने, पार्टीको रूपमा आउने, कहिले व्यक्तिगत झुन्डको रूपमा आउने, त्यसरी आएर चाहिँ मानसिक तनाव दिने, ब्याङ्क जमानत र दाखिला गर्नुपर्ने रकम चाहिँ पर्याप्त जति कानुन बमोजिम भनिएको थियो सोभन्दा कम मूल्यमा नै सम्झौताको लागि बारम्बार उहाँले चाहिँ तनाव दिनुभएको थियो, बाध्य गराउन खोज्नुभएको थियो। त्यसमा मैले कानुन बमोजिम जे हुन्छ सोही बमोजिम मात्रै सम्झौता गर्छु भनेपछि यी चाहिँ आरोपहरू कर्मचारीमाथि चाहिँ लाग्न पुगेको।
र नगरपालिकाको प्रगति नचाहने केही मान्छेहरू कसरी बदनाम गराउन सकिन्छ, कहाँ हो यसका साना साना कमजोरीहरू भनेर कोट्याउँदै व्यवसाय पेसा बनाएको अवस्था देखिन्छ। विशेषतः राज्यको चौथो अङ्ग पत्रकारिता पेसामा लागेका धेरै इमान्दार पत्रकारहरू यस क्षेत्रमा हुनुहुन्छ। तपाईँहरू सबैले लम्कीचुवा नगरपालिकाको गतिविधिहरू प्रत्येक दिन एउटा आँखा जस्तै छ्याङ्गै छ। तर पूर्वाग्रही राखेर योजनाबद्ध ढङ्गले हैन, अनि यो जनप्रतिनिधिलाई पनि टर्चर, कर्मचारीहरूलाई मानसिक रूपमा कामै गर्न नदिने, काम गर्न नदिएपछि चाहिँ जनप्रतिनिधि बदनाम हुन्छ, जनप्रतिनिधि बदनाम भयो भने बल्ल आफ्नो इच्छा पुरा गर्न सकिन्छ भने एउटा नेगेटिभ विचार राखेर आएका केही मानिसहरूले यो बनाएको कुरा हो। म के भन्न चाहन्छु भने यदि नगरपालिकाका कर्मचारीहरूले घुस खाएको छ भने काहीँ अन्त्य उनीहरूले भन्नु पर्दैन, मिडियामा पनि दिनु पर्दैन, अरू कुनै ठाउँमा दिनु पर्दैन, एउटा पुष्टि मलाई दिनुहोस्, मैले कानुन बमोजिम कर्मचारीलाई कारवाही गर्छु। तर नगरपालिकाको नगर प्रमुखलाई जानकारी छैन, यहाँको चाहिँ अरू निकायसँग जानकारी छैन, सोझै मिडियामा चाहिँ दिएर बदनाम गराउने जुन भयो त्यसबाट के बुझिन्छ भन्दा राष्ट्रसेवक कर्मचारीलाई पनि इमान्दार भएर बाँच्न चाहिँ कठिनाइ रहेछ, अप्ठ्यारो रहेछ। हामी जनप्रतिनिधिले जसरी कर्मचारीहरूलाई चाहिँ आरोप लगाउँछौँ, कहिलेकाहीँ कामै गर्दैन भनेर हामी पनि भन्छौँ, छिटो गर्नुहोस् भन्छौँ, तर विधि मिलाएर काम गर्दा गर्दा पनि सुख रहेनछ भन्ने कुरा योबाट पुष्टि हुन्छ। सरकारी नराखेको मान्छे कर्मचारीलाई जुन टर्चर भयो भन्ने कुराहरू आएको छ। म तपाईँहरू मार्फत त्यस्ता गतिविधि गर्ने मानिसलाई कारवाही होस्, कानुनी कारवाही होस्, कानुनी कारवाही हुनु जरुरी छ। र मिडियाको नाउँमा पित पत्रकार गर्नेहरूलाई पनि तपाईँहरू मार्फतै नै तिनीहरूको भण्डाफोर होस्, पत्रकारिता धर्म बाँचोस्, यसको धर्म छ, सबैले विश्वास गरेको एउटा पेसा हो र यो पेसाप्रति नै वितृष्णा फैलाउने गरी जसरी आएको छ त्यसलाई चाहिँ हाम्रो प्रमुख प्रशासकीयज्यूले खण्डन गरिसक्नु भएको छ। र मेरो आफ्नो मान्यता के छ भने यदि त्यो पुष्टि हुने गरी भोइस रेकर्ड होला, उहाँले लगेको कुनै आधारहरू होला, भिडियो होला, अथवा कुनै न कुनै एउटा पोइन्ट मात्रै, 100मा एउटा पोइन्ट मात्रै उहाँहरूको कमजोरी देखिने गरी आएको छ भने मैले त्यसको अनुसन्धान गर्नेछु र आवश्यक कारवाही गर्नेछु।